सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सम्पूर्ण भक्तहरूमा राधे राधे। म ईश्वर कृष्ण आज यहाँहरूको बीचमा धेरै समयपछि म यसरी जोडिएको छु। लगभग 45 दिनको वैदेशिक यात्रामा गएर फर्किएपछि पुनः अब नित्य कर्ममा म सहभागी भएको छु। अब यहाँहरूसँग प्रत्यक्ष कुराकानीहरू हाम्रो भइ नै रहनेछन्। प्रथमतः यहाँहरू सबैलाई मेरो नमन छ, राधे राधे। सबै आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा र विश्वास लिएको छु। यहाँहरू सबैको धेरै स्नेह, धेरै माया, अनेक म्यासेजहरू, अनेक फोनहरू, कहिले आउनुहुन्छ नेपाल भन्ने पनि खुब प्रश्नहरू आए। अब नेपालमा आएर पनि म अब आफ्नो नित्यकर्ममा सहभागी भएको छु। आज बहुतै महत्त्वपूर्ण जानकारी यहाँहरूलाई यो भिडियोमा म दिन गइरहेको छु, कृपया अन्तिमसम्म सुन्नुहोला। दीप टेलिभिजनको माध्यमबाट, दीप टेलिभिजन युट्युबको माध्यमबाट र ईश्वर कृष्ण महाराज नाम गरेको युट्युबको माध्यमबाट हामीलाई यहाँहरू हेर्दिनुहुन्छ भने यो भिडियो बहुतै बहुत बहुत धेरै महत्त्वपूर्ण छ। अन्तिमसम्म सुन्नुहोला र साथ दिनुहोला। कुरो के छ भने इतिहासकै सबभन्दा भाग्य र इतिहासका सबभन्दा महत्त्वपूर्ण समय र घडीमा हामी छौँ यतिखेर। सन्दर्भ के छ भने हामीले यस्तो ठाउँमा भागवत गर्दैछौँ जुन ठाउँ पितृ उद्धारको लागि सबभन्दा महत्त्वपूर्ण बताइएको छ, जहाँ एक पटक गएर श्राद्ध गर्यो भने पनि समस्त पितृ उद्धार हुन्छन् भन्ने शास्त्रमा बताइएको छ। मैले यो विषयमा भिडियो पनि बनाएको छु। बद्रिनाथमा श्राद्ध गरेपछि के श्राद्ध गर्नु पर्दैन? गएर भिडियो युट्युबमा गएर हेर्नुहोला, मेरो युट्युबमा छ। बद्रिनाथमा श्राद्ध गरेपछि के संसारमा फेरि श्राद्ध गर्नु पर्दैन? ब्रह्मकपालीको महत्त्व के हो? ब्रह्मकपालीमा श्राद्ध गर्नाले के पुण्य प्राप्त हुन्छ? होइन, पितृ सिधै मोक्ष हुने त्यो ठाउँको महत्त्व महिमा के हो? ब्रह्मकपाली नाम किन रह्यो? ब्रह्माजीको एउटा शिर त्यहाँ झरेको थियो अरे, त्यो किन झर्यो? एकपटक त्यहाँ गएर श्राद्ध गर्यो भने अक्षय पुण्य प्राप्त गर्ने पितृले त्यो किन? आहा, त्यो बद्रिनाथमा पितृको नाममा एक आवृत्ति भागवत सुनायो भने कति पुण्य प्राप्त होला। सारा विषयमा मैले छुट्टै भिडियो बनाएर राखेको छु। अहिले भने त्यो अवसर हामीलाई प्राप्त भयो, त्यो दिन अब आउँदैछ। हाम्रा पितृको नाममा पनि 108 जना ब्राह्मणले वृन्दावनबाट गएर, यसपटक हामी वृन्दावनबाटै ब्राह्मण 108 ब्राह्मण लाँदैछौँ ताकि शुद्ध पाठ होस्। बद्रिनाथमा ब्रह्म कपालीलाई साक्षी राखेर, बद्रिनाथलाई भूवैकुण्ठ भनिन्छ, पृथ्वीको वैकुण्ठ कि जिउँदै वैकुण्ठ जाने हो भने बद्रिनाथ हामी सँगसँगै हिँड्नुहोस्। यसपटक 7 दिनसम्म बद्रिनाथमा पितृको नाममा भागवत हुँदैछ। आहा, मेरो जीवनको यो ठुलो सपना हो। धेरै पटक प्रयास गऱ्यौँ तर गर्न सकिएन। एकपटक प्रयास गऱ्यौँ बद्रीमा कथा गर्ने भनेर, हरिद्वारमा गएर गर्न बाध्य भयौँ। सबभन्दा पहिलो कथा गरियो, 3 दिनमै कथा त्यो चाहिँ विश्राम गरेर हिँड्नुपर्ने अवस्था, बाध्यात्मक परिस्थिति आयो। अहिले चाहिँ पुरै व्यवस्थित तरिकाले 3-4 पटकको प्रयासपछि अहिले चाहिँ बद्रिनाथमा कथा आउँदैछ। आहा, म त बहुतै उत्साहित छु, एकदम एक्साइटेड छु कि बद्रिनाथमा 7 दिन साधना गर्न पाइन्छ। कृपया हाम्रो निवेदन के छ भने, मेरो करबद्ध प्रार्थना यहाँलाई के छ भने, कृपया यहाँहरू अहिलेको तीर्थयात्रामा चाहिँ साधना गर्ने व्यक्तिहरू, साँच्चै पितृकर्म गर्न चाहने व्यक्तिहरू, तीर्थयात्रामा पनि यो सबभन्दा महत्त्वपूर्ण बद्रिनाथमा, ब्रह्मकपालीमा, आहा, त्यहाँका आसपासका तीर्थहरू थुप्रै छन्। त्यहाँ वसुधारा रहेको छ, त्यहाँ माना गाउँ रहेको छ, त्यहाँ व्यास गुफा रहेको छ, त्यहाँ थुप्रै स्थानहरूमा गएर हामी साधना गर्छौँ, उपासना गर्छौँ। हरेक पटकको यात्रामा दौडाधुप मात्रै हुन्थ्यो, बद्रिनाथमा रात काट्न पाइन्न र गुरुजी भन्ने खुब प्रश्नहरू थिए। हो, यसपटक 7 रात बद्रिनाथमा हामी बिताउँछौँ, भगवानको काखमा, भूवैकुण्ठमा। त्यसैले पनि म बहुतै उत्साहित छु। भदौको 1 गते हामी तीर्थयात्रामा निस्कन्छौँ। 1 गते गएर हामी लुम्बिनी बस्छौँ, 2 गते त्यहाँबाट निस्कन्छौँ, 3 गते हामी पुग्छौँ हरिद्वार। 3 र 4 हरिद्वारमा परिभ्रमण गर्ने, दर्शन गर्ने कार्यक्रम रहनेछ। 5 गते हामी चाहिँ बद्रिनाथ पुग्छौँ, त्यहाँ 7 दिन सप्ताह गर्छौँ, परिभ्रमण गर्छौँ, दर्शन गर्छौँ, पितृकर्म गर्छौँ। 108 जना ब्राह्मणले हाम्रा पितृको नाममा बद्रिनाथमा भागवतको मूल पाठ गर्नुहुन्छ, त्यो पनि वृन्दावनबाट गएर।
त्यसपछि त्यो त्यहाँ सकिएपछि भागवत विश्राम भएपछि केदारनाथ, गंगोत्री, यमुनोत्री दर्शन गर्दै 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 हामी नेपाल फर्किनेछौँ। करिब 19 देखि 21 दिनको यात्रा रहनेछ। 19 दिन कम्तीमा, अधिकमा 21 दिन। अनि सोह्र श्राद्धभन्दा पहिले आइन्छ है, चिन्ता नमान्नुहोस्, श्राद्ध गर्न आइँदैन कि गुरुजी सोह्र श्राद्ध सुरु हुन्छ भन्न पर्दैन। 2-3 दिन पहिल्यै, सोह्र श्राद्धभन्दा पहिल्यै नै हामी आइपुग्ने गरी यात्राको व्यवस्थापन गरेका छौँ। त सम्भव भएका व्यक्तिहरू हामीसँग सँगसँगै तीर्थयात्रामा जाउँ। यदि जान सक्नुहुन्न भने बद्रिनाथमा हुने सप्ताहमा बद्रिनाथ महायज्ञ भनेका छौँ। बद्रिनाथ महायज्ञमा यहाँहरूले धुपबत्ती पठाउन सक्नुहुन्छ। त्यसको लागि हाम्रो पशुपतिनाथमा जुन कार्यक्रम हुँदैछ अतिरुद्र महायज्ञ, त्यहाँ पनि छुट्टै एउटा सचिवालय खुल्छ हाम्रो, त्यहीँ बुझाउन सकिन्छ। अथवा यहाँहरू पेप्सीकोला आश्रममा आएर धुपबत्ती पठाउन सक्नुहुन्छ। र अर्को विशेष कुरा, 108 भागवत मध्ये ब्रह्मकपालीमा बद्रिनाथमा हाम्रा पितृको नाममा भागवत पनि लगाउन सकिन्छ। घरमै सप्ताह गरे जसरी अन्य तीर्थमा हामी सप्ताह गऱ्यौँ, अन्य तीर्थको भन्दा बद्रिनाथको चाहिँ धेरै महत्त्व छ है सज्जन। किनभने एकपटक श्राद्ध गरेपछि पितृ तृप्त हुने, फेरि श्राद्ध नगरे पनि दोष नलाग्ने, त्यस्तो ठाउँमा गएर हाम्रा पितृको नाममा 21 कुल पितृको नाममा भागवत सङ्कल्प गर्न पाउनु यो असामान्य कुरा हो, धेरै नै महत्त्वपूर्ण कुरा छ। गुरुजी म त जान भ्याउँदैन नि, समय छैन, बर्खा बेला छ, छोराछोरीले पठाएनन् भन्ने पनि थुप्रै हुनुहुन्छ। यदि आफू जान पाउनुहुन्न, भ्याउनुहुन्न भने पनि आफ्नो बाबा आमाको नाममा, आफ्ना पितृको नाममा एउटा भागवत सप्ताह बद्रिनाथमा गर्न सकिनेछ। धेरैले प्रश्न गर्नुहुन्छ यो भागवत सप्ताहको लागि कति खर्च आउँछ। हामी अन्य तीर्थमा थोरै खर्च हुन्थ्यो भने बद्रिनाथमा वृन्दावनदेखि ब्राह्मण लानु पर्यो, जाने आउने भाडा खर्च, उहाँ बस्न पनि अलिक महँगो छ। बद्रिनाथमा बस्न पनि महँगो, खान पनि महँगो, किनभने त्यो हिमालयमा हो, हिमशिखरको चुचुरोमा हो र व्यवस्थित पनि गर्नु पर्यो, एटेच रुमहरू व्यवस्था गर्नु पर्यो, भोजन त्यही अनुसार व्यवस्थापन गर्नु पर्यो। थोरै खर्च बढी चाहिँ छ अन्यत्रभन्दा, तर घरमा सप्ताह गर्दा भन्दा धेरै खर्च कम हुन्छ। घरमा सप्ताह गर्नुभन्दा लाखौँ गुणा बढी, अन्यत्र मैले 100 गुणा बढी अथवा 50 गुणा बढी, 20 गुणा बढी भन्थेँ भने बद्रिनाथमा त लाखौँ गुणा बढी, घरमा सप्ताह गरेको भन्दा लाखौँ गुणा बढी पुण्य प्राप्त हुन्छ। खर्च भने मात्र हामीले 51,000 संस्थाले, यात्रा समितिले 51,000 नेपालीमा भागवत सप्ताह, यात्राको लागि चाहिँ होइन है हजुर, यात्राको लागि छुट्टै व्यवस्था छ, त्यसलाई फोन गर्नुहोला र सम्पर्क गरेर जानकारी लिनुहोला। भागवत जस्तो कि जान म पाइनँ, मेरो पितृको नाममा भागवत होस्, मेरो बुबा आमाको नाममा भागवत होस् ब्रह्मकपालीमा भन्न चाहने व्यक्तिहरूले चाहिँ यहाँहरूले नाम टिपाउने, गोत्र, तिथिहरू, पितृको फोटाहरू ल्याएर अफिसमा ल्याएर दिने। हामीले यहाँहरूलाई वेदी नम्बर दिन्छौँ र बद्रिनाथमा लाइभ गर्छौँ। जस्तो कि हामीले द्वारिकाबाट पनि लाइभ गरेका थियौँ, धेरै भक्तहरू द्वारिकामा कर्ता बन्नुभएको थियो, उहाँहरूको वेदी सङ्ख्यासहित भिडियोसहित हामीले त्यो पनि यहाँहरूलाई उपलब्ध गराएका थियौँ। अहिले पनि हामीले बद्रिनाथबाट लाइभ गर्छौँ, घर बसी बसिकन दर्शन गर्न पाउनुहुन्छ, बद्रिनाथबाटै भागवतको मूल पाठ पनि सुन्न पाउनुहुन्छ र यति नम्बर वेदीमा यी पितृको नाममा फलानु व्यक्तिले भागवत सप्ताह लाउनु भएको हो है भनेर त्यो नाम पनि यहाँहरूले सुन्न सक्नुहुन्छ, दर्शन पनि यहाँहरूले टेलिभिजनको माध्यमबाट गर्न सक्नुहुन्छ। तर समस्या के छ भने यसपटक 108 भन्दा बढी चाहिँ हामी गर्न सक्दैनौँ, किनभने व्यवस्थापन गर्न सकिँदैन। किनभने साँघुरो ठाउँ छ, बद्रिनाथमा ठुलो बजार त होइन, यद्यपि हामी व्यवस्थापन गरेका छौँ, ठुलो ठाउँ बुकिङ गरेका छौँ, कृष्ण प्रणामी मन्दिर धर्मशाला पुरै बुक छ, होटलहरू बुक छन्, बस्ने धर्मशालाहरू बुक छन्, तर पनि 108 जना ब्राह्मण, किनभने ब्राह्मण त्यहाँ पाइँदैन क्या, बद्रिनाथमा ब्राह्मण खोज्न सकिँदैन, सम्भावना छैन। त्यसैले वृन्दावनबाट 108 जना ब्राह्मण लाँदैछौँ। त 108 जना ब्राह्मणले गर्ने पाठ भनेको 108 जना कर्ताको लागि मात्रै हो। त्यसैले जाने भक्तहरू, नजाने भक्तहरू, घरै बसेर आफ्ना पितृको नाममा भागवत लाउने भक्तहरू, सबैको लागि भनेको 108 जना ब्राह्मणले पाठ गर्नुहुने हो। हरेक ब्राह्मणले अलग अलग पाठ गर्नुहुन्छ। जस्तो कि कतिपय तीर्थमा हामीले सामूहिक पनि कर्ता बनाएका छौँ, एकावर्ती भागवत हुन्छ, सबैले त्यहाँ सङ्कल्प गर्नुहुन्छ। त्यसरी यो यात्रामा पनि सामूहिक कर्ता पनि बन्न पाइन्छ। जस्तो मूल पाठ मूल वेदी बन्छ, मूल वेदीमा 10 जना, 20 जना, 30 जना बसेर सङ्कल्प गर्न, सामूहिक सङ्कल्प गर्न पनि मिल्छ। तर सामूहिक गर्दा पाठ अलग्गै भएन, अलग्गै वेदीको पाठ गर्दा सबै 7 दिनसम्म एउटा ब्राह्मणले खाने, बस्ने, धूपबत्ती, हवन, मूल पाठ सम्पूर्ण कर्म यहाँहरूकै लागि गर्ने हो।
एउटा शुद्ध वैष्णव ब्राह्मण विद्वान वृन्दावनदेखि गएर बद्रिनाथमा गएर 7 दिनसम्म यहाँहरूको लागि, यहाँहरूका पितृको लागि, यहाँहरूको परिवारको सुख शान्ति समृद्धिको लागि 7 दिनसम्म पाठ गरेर फर्किने हो। त्यो ब्राह्मणको व्यवस्थापन, ब्राह्मणको दक्षिणा, ब्राह्मणको भोजन, ब्राह्मणको आवास बद्रिनाथमा, उहाँहरूको वरणी, सम्पूर्ण खर्च भनेको त्यसमै हो, अलगै लाग्दैन। त्यसैले इच्छुक व्यक्तिको लागि यो इतिहासमा यतिको महत्त्वपूर्ण समय चाहिँ फेरि फेरि कहिले पनि आउँदैन। मैले भने नि 3-4 पटक ट्राई गर्दा बल्ल म सफल बनेको छु। अहिले चाहिँ बद्रिनाथमै कथा हुँदैछ र थुप्रै व्यक्तिहरू यहाँ नाम टिपाउनु भएको छ। धेरै व्यक्तिहरूले हामी जान पाउँदैनौँ गुरुजी, जान नपाए तापनि मेरो पितृको नाममा, मेरो बुबा आमाको नाममा घरमै पनि पुराण त लगाइदिएकै हो, तर घरमा भन्दा बद्रिनाथमा लाखौँ गुणा पुण्य प्राप्त हुन्छ रे। त्यसैले थोरै खर्चमा मात्र 51,000मा बद्रिनाथमा सप्ताह नै हुन्छ भने एउटा सप्ताह मेरो बुबा आमाको नाममा म पनि गरिदिन्छु, म जान नपाए तापनि गरिदिन्छु भन्ने पनि थुप्रै हुनुहुन्छ। कतिपयले म जानेछु, म पनि जाने हो सँगसँगै र सप्ताह पनि गर्ने हो भनेर पनि नाम टिपाउनु भएको छ। उहाँहरूको नाम मैले वाचन गर्नेछु। यहाँहरूले आज हेर्दै हुनुहुन्छ, तुरुन्तै फोन गर्नुहोस्, नम्बर दिएको छ, किनभने 108 पुरा भएपछि फेरि गर्न पाइँदैन, मिल्दैन क्या। किनभने बुझिसक्नु भएको छ, ब्राह्मणलाई टाढाबाट लानुपर्छ, करिब 2-3 दिनको यात्रा पुरा गरेर वृन्दावनदेखि बद्रिनाथमा ब्राह्मण पुग्ने हो। त्यसले गर्दाखेरि त्यो 108 भन्दा बढी ब्राह्मणलाई बस्ने व्यवस्थापन पनि हामी गर्न सकिरहेका छैनौँ, सकिँदैन पनि। त्यसैले तुरुन्तै अहिले नै जतिखेर हेर्दै हुनुहुन्छ यहाँहरूले भिडियो, जतिखेर यो भिडियो यहाँहरूको मोबाइलमा आएको छ, टेलिभिजनमा आएको छ, युट्युबमा आएको छ, यहाँहरू हेर्दै हुनुहुन्छ, अहिले नै भर्खरै मात्रै फोन गरेर पनि यहाँहरूले ल 108 भागवत मध्ये एउटा भागवत मेरो नाममा टिपाइदिनुहोस् है भनेर सर्लक्कै। अब प्रश्न के छ भने एउटा पितृको नाममा एउटा अलग्गै भागवत गर्ने हो कि अलग अलग गर्नुपर्ने हो कि एउटैमा गर्दा हुन्छ? घरतर्फ, माइतीतर्फ, माउलीतर्फ, ससुरालीतर्फको एउटै गर्दा हुन्छ कि अलग अलग गर्नुपर्छ भन्ने पनि प्रश्न आउँछन्। अब सक्ने व्यक्तिले त अलग अलग गर्दा पनि राम्रै कुरा हो, तर नसक्ने व्यक्तिले एउटै वेदीमा सबैको नाममा सङ्कल्प पनि गर्न मिल्छ, नमिल्ने होइन। त्यसैले सकिन्छ अलग अलग घरतर्फ एउटा गरिदिनुहोस्, माइतीतर्फ अर्को गरिदिनुहोस्, के फरक पर्छ र, होइन? दुईटा अलग अलग सप्ताह हुन्छ। होइन भने एउटै वेदीमा आफ्नो माइती, मावली, ससुराली सबैको नाम सङ्कल्प गरिदिनुहोस् गुरुजी भनेर नाम टिपाउन मिल्छ। यहाँ थुप्रै भक्तहरूले धेरै नाम टिपाउनु भएको छ, त्यो नाम पनि मैले अहिले वाचन गर्नेछु। जो भक्तहरू जानुहुन्न उहाँहरूको नाम वाचन अहिले गर्छु, जो भक्तहरू जाने हुनुहुन्छ उहाँहरूको नाम पनि वाचन गर्नेछु, तर पितृको नाम चाहिँ आफै यहाँहरू लिएर जानुपर्ने हुन्छ। जो नजाने भक्तहरू हुनुहुन्छ नि, उहाँहरूले नाम चाहिँ पुरै यो फाइलमा, यो फाइल पुरै जान्छ, यो फाइलमा यहाँहरू सर्लक्कै नाम टिपाउनुहुन्छ। हामीले फ्ल्याक्समा तयार पार्छौँ। यसपटक चाहिँ हामीले पहिले पनि पेपरमा तयार पारेर लगेर राख्ने गरेका थियौँ, अहिले चाहिँ फ्ल्याक्समै तयार पार्छौँ र त्यो चाहिँ फ्ल्याक्स वेदीमै टाँसिदिन्छौँ ताकि ब्राह्मणलाई नित्य आएर पूजा गर्न पनि सजिलो होस्, सङ्कल्प गर्न पनि सजिलो होस्। र यहाँहरूले लाइभमै पनि हो यति नम्बर वेदीमा मेरो पितृको नाम, पितृको फोटो रहेछ भनेर लाइभमै दीप टेलिभिजनमै पनि दर्शन यहाँहरूले गर्न सक्नुहुन्छ है त। कुरा बुझ्नुभयो? यदि बुझ्नुभएको छैन भने पनि नम्बर दिएको छ, त्यो नम्बरमा फोन गरेर सम्पूर्ण जानकारीहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। त बद्रिनाथमा भागवत लाउने एउटा अवसर र जीवनमा फेरि कहिल्यै पनि नदोहोरिने यो अवसर। लगभग 10-12 वर्ष भयो मैले यो बद्रिनाथमा कथा गर्ने भनेर सङ्कल्प लिएको। पहिले यात्रा गऱ्यौँ तर बद्रिनाथमा कथा गर्न सकिएन, अहिले चाहिँ त्यो अवसर प्राप्त भइरहेको छ। त 108 भागवत मध्ये यहाँ कतिपय भक्तहरूले नाम टिपाइसक्नु भएको छ र यहाँहरूले आज नाम टिपाउनु भयो भने भोलिको भिडियोमा यहाँहरूको पनि नाम मैले वाचन गर्नेछु, यति नम्बर वेदी उहाँको भनेर। त आउनुहोस्, 1 नम्बर वेदीमा को हुनुहुन्छ त्यहाँबाट क्रमशः मैले नाम वाचन गर्नेछु। श्यामलाल श्रेष्ठ, अम्बिका श्रेष्ठ, ठेगाना काठमाडौँ नयाँ बजारबाट हुनुहुन्छ, गोत्र काश्यप, वेदी नम्बर 1, आफू नजाने, म जान नपाए तापनि मेरो पितृको नाममा बद्रिनाथमा ब्रह्मकपालीमा ब्रह्मकपालीलाई साक्षी राखेर विद्वान ब्राह्मणले, वृन्दावनदेखि जाने ब्राह्मणले पाठ गरिदिनुहोस् भनेर यहाँ नाम टिपाउनु भएको छ। 1 नम्बर वेदी चाहिँ श्यामलाल श्रेष्ठ, बहुत बहुत बधाई छ, धन्यवाद, अनेक पुण्य प्राप्त होस्। र बद्रिनाथमा भागवत लाउने यो पुण्य भनेको असामान्य पुण्य प्राप्त गर्नुभएको छ। पितृहरू पिता माता न्युछे बहादुर, पुर्षा माया श्रेष्ठ, बाजे बजै रुद्रमान श्रेष्ठ, कान्छी श्रेष्ठ, बाजे बजै रामदास श्रेष्ठ यथानाम, काका तीर्थलाल श्रेष्ठ, भाउजू लक्ष्मी श्रेष्ठ, भाइ रमेश श्रेष्ठ यथानाम, फुपू ठोली श्रेष्ठ, सानो श्रेष्ठ, कान्छे श्रेष्ठ, बालकुमारी श्रेष्ठ, मावली बाजे बजे हर्कबहादुर श्रेष्ठ, सेती श्रेष्ठ, मामाहरू ज्येष्ठ मामा, माइला मामा, सानो मामा, ठोली आमा, सानी आमाहरू, ठोली श्रेष्ठ, साइनी श्रेष्ठ, सिन्टली पुतली, ससुरा बा रामबहादुर श्रेष्ठ, सबैको नाम लेख्नु भएको छ। 1 नम्बर वेदी, पहिलो वेदी भनेको हाम्रो श्यामलाल श्रेष्ठजीको रहनेछ। बधाई छ हजुरलाई। 1 नम्बर वेदीमा चाहिँ उहाँको पाठ हुनेछ 108 भागवत मध्ये। त यहाँहरू पनि आफू जान नभ्याए तापनि यसरी सर्लकै नाम टिपाउन मिल्छ। ब्राह्मणले गर्ने हो, सङ्कल्प गर्ने ब्राह्मणले, र मैले पनि मञ्चबाट कथाको बीचमा नामहरू वाचन चाहिँ मैले गर्नेछु है। 2 नम्बर वेदीमा हुनुहुन्छ योगमाया श्रेष्ठ, सावित्री श्रेष्ठ, उहाँहरू पनि नजाने, जान भ्याइँदैन, बर्खाको बेला छ र हिँड्न पनि गाह्रो छ। हामी जान नपाए तापनि बद्रिनाथमा हुने 108 भागवतमा मेरो पितृको 21 कुल पितृको नाममा, आहा, मेरो 21 कुल पितृको नाममा दोस्रो नम्बरको वेदीमा भागवत पाठ होस्, हामी घर बसेर हेर्छौँ, घर बसेर सुन्छौँ भन्नुभएको छ। निवेदन के छ भने यहाँहरू शुद्ध बसिदिनुहोस् है। त्यो 7 दिनसम्म चाहिँ शुद्ध सात्विक भोजन गर्ने र उहाँ पाठ बिहानमा पाठ हुन्छ, पाठ सकिएपछि करिब 11 बजेपछि भोजन गर्ने र त्यो नियम पनि मैले यहाँहरूलाई बताउँछु। जो कर्ता बन्नुभएको छ उहाँहरूले कमसेकम नियम पालना चाहिँ यहाँहरूले घर बसेरै अवश्य गर्नुहोला। यो पनि मेरो विशेष निवेदन छ। योगमाया श्रेष्ठ, सावित्री श्रेष्ठ, काठमाडौँ गङ्गबु 26बाट, गोत्र काश्यप, मूलकर्ता, आफू नजाने र पितृको नाममा चाहिँ भागवत सप्ताह गर्ने भनेर नाम टिपाउनु भएको छ। यहाँ सर्लकै पितृका नामहरू पनि रहेका छन्। पितृहरू नगदबहादुर, मङ्गलमाया, ज्ञानबहादुर, चित्रबहादुर, चन्द्रबहादुर, गोविन्द राम श्रेष्ठ, ओम माया ईश्वर, शिवजी श्रेष्ठ, मामा घर पितृहरू बुन्दलाल, गङ्गामाया, हर्कवीर, रत्नलाल, लक्ष्मी, मोती, मोतीलाल, सन्तकुमारी, साइला श्रेष्ठ, मनमोहन, ससुराली तर्फबाट चाहिँ चन्द्रबहादुर श्रेष्ठ, इन्द्रमाया श्रेष्ठ, नारायण श्रेष्ठ लगायत सबै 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 पितृ थुप्रै नाम टिप्नु भएको छ। सबैको नाम वाचन मैले यहाँ गरिनँ, यो हामीले वहीँ गएर बद्रीनाथमै गएर गर्नेछौँ। 2 नम्बर वेदीमा उहाँहरूले बद्रीनाथ धाममा, आहा, भूवैकुण्ठ, पृथ्वीकै वैकुण्ठ, पितृकर्मको लागि चाहिँ जहाँ गएर एकपटक श्राद्ध गरेपछि पनि पितृ तृप्त हुन्छन्, फेरि श्राद्ध गर्न नपाइए तापनि कुनै दोष लाग्दैन। बद्रीनाथमा गएर तर्पण गरेर पितृकर्म गरिसकेपछि कदाचित घरमा आएर श्राद्ध गर्न पाइएन, भ्याइएन, सकिएन भने पनि जीवनमा कहिले पनि दोष लाग्दैन। त्यस्तो ठाउँमा पितृको नाममा भागवत सङ्कल्प गर्ने एउटा अवसर उहाँले प्राप्त गर्नुभएको छ। बहुत बहुत सम्मान छ। उहाँहरू नजाने गरी 2 नम्बर वेदीमा पनि भक्तहरू नजाने गरी नाम दर्ता गर्नुभएको छ। तेस्रो नम्बर वेदी, नाम कमला गुरुङ, ठेगाना काठमाडौँ, चप्पल कारखाना, फोन नम्बर यति, मूलकर्ता बन्नुभएको छ, गोत्र आत्रेय, घरतर्फ पितृनामावली स्वर्गीय प्रितम सिंह गुरुङ, राजेन्द्र गुरुङ, वीरेन्द्र गुरुङ, स्वर्गीय भूपेन्द्र गुरुङ, स्वर्गीय गजेन्द्र गुरुङ, मावली आत्रेय गोत्र, ससुराली माइती गोत्र आत्रेय, पितृहरू विक्रम गुरुङ, चन्द्रवीर गुरुङ, ईश्वर सिंह गुरुङ, सुन्दर सिंह गुरुङ लगायत समस्त 21 कुल पितृ उद्धार होस् भन्दै आफू जान नपाए तापनि चारधाम तीर्थयात्रामा बद्रीनाथमा गएर भागवत आफूले सुन्न नपाए तापनि पितृले सुन्छन्, पितृको नाममा सङ्कल्प हुन्छ, आद्योपान्त पुरै पाठ हुन्छ, सप्ताह गरेकै पुण्य प्राप्त हुन्छ भने 108 भागवत मध्ये 3 नम्बरको वेदीमा मेरो पितृको नाममा पाठ होस्, 21 कुल पितृ उद्धार होस् भन्दै नाम दर्ता गर्नुभएको छ। बहुत बहुत बधाई छ, धन्यवाद छ, अनेक आशीर्वाद व्यक्त गर्न चाहन्छु। 4 नम्बर वेदीमा हुनुहुन्छ नाम तारादेवी भट्टराई, ठेगाना काठमाडौँ, मूलकर्ता वशिष्ठ गोत्र, 21औं कुल पितृहरूको उद्धारको कामना गर्दै नाम दर्ता गर्नुभएको छ। म जाने हो या होइन यहाँ चाहिँ लेखिएको छैन। 5 नम्बर वेदीमा हुनुहुन्छ सीता रिमाल, नुवाकोट खड्ग भन्ज्याङबाट, मूलकर्ता बन्नुभएको छ, गोत्र कौशिक, 21औं पितृहरूको उद्धार होस् भन्ने कामनासहित नाम दर्ता गर्नुभएको छ। उहाँ जाने हो कि यहाँ आफै जाने हुनुहुँदो रहेछ। उहाँ चाहिँ जाने, उहीँ गएर सङ्कल्प गर्ने, आफू पनि तीर्थयात्रा पनि गर्ने, चारधाम पनि घुम्ने, सँगसँगै आहा भजन कीर्तन गाउँदै बद्रीनाथमा सप्ताह गर्दै केदारनाथमा गएर दर्शन गर्दै फर्किने गरी म सँगसँगै हरेक ठाउँमा म सँगै रहनेछु, सहभागी बन्ने भनेर नाम दर्ता गर्नुभएको छ। र 108 भागवत मध्ये 5 नम्बरको भागवत चाहिँ हाम्रो सीता रिमालजीको 21 कुल पितृको नाममा भागवत हुनेछ। 6 नम्बर वेदीमा सुरेश कुमार सावित्री कणेल, ठेगाना धादिङबाट हुनुहुन्छ। उहाँहरू पनि आफै जाने गरी, म त जाने हो बद्रीनाथमा भागवत फेरि कहिले सुन्न पाइन्छ र यो जुनीमा, यो जुनीमा कहिले मिल्ला यस्तो अवसर, यो जुनीमा कहिले मिल्ला यस्तो अवसर, जाउँ जाउँ चारै धाम लानु के नै छ र।
त चार धाममा सँगसँगै मसँग सँगसँगै जाने गरी नाम दर्ता भागवत पनि गर्ने। 108 भागवत मध्ये 6 नम्बरको वेदी, 7 नम्बर वेदीमा हुनुहुन्छ टिकाराम पुन, नन्दा पुन, म्याग्दीबाट हुनुहुन्छ, उहाँ पनि जाने गरी। ओहो, म त सँगै जाने हो। बद्रिनाथमा बसेर साधना, उपासना, ध्यान साधना विशेष गरेर म बद्रिनाथमा 7 दिनसम्म हामी गर्नेछौँ। भागवत पाठको समय रहनेछ, ध्यान साधना रहनेछ, भागवत कथाको समय रहनेछ। भूवैकुण्ठ, पृथ्वीकै वैकुण्ठमा बसेर भागवत सप्ताह सुन्ने यस्तो अवसर प्राप्त हुँदैछ। त यो चाहिँ 7 नम्बर वेदीमा टिकाराम पुनजी हुनुहुन्छ। 8 नम्बर वेदीमा हुनुहुन्छ सीता सुवेदी काठमाडौँबाट, उहाँ पनि मूलकर्ता बन्नुभएको छ, उहाँ आफै जाने गरी नाम दर्ता गर्नुभएको छ। अरू पनि म थुप्रै भक्तहरूको नाम आइरहेका छन्, कतिपय भक्तहरूले हाम्रो भागवत नाम दर्ता गरिदिनुहोस् है भनेर दर्ता गर्नुभएको चाहिँ छ, उहाँहरू आउनुभएको छैन। किनभने यो सेवा अर्पण नगरेसम्म, आर सम्पूर्ण दर्ता नगरेसम्म यहाँ फाइलमा नाम आएको छैन। करिब 30 जनाभन्दा बढी भक्तहरूले फोन गरेर एउटा वेदी चाहिँ राखिदिनुहोस् है भनेर रोक्न लगाउनु भएको छ, तर उहाँहरू आउनुभएको छैन। छिटो कृपया फटाफट आएर आफ्नो वेदी सङ्ख्या चाहिँ लिइहाल्नु होला। वेदी सङ्ख्या लिनको लागि चाहिँ रसिद लिनुपर्ने हुन्छ, नाम दर्ता गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँहरू आफै आउनुपर्ने हुन्छ, अथवा यहाँहरूले नम्बर दिएका छन् त्यो नम्बरमा अहिले नै सम्पर्क गरेर हाम्रो त्यो यात्रा व्यवस्थापन समितिको समन्वयात्मक जुन नम्बर छ त्यसमा समन्वय गरेर यहाँहरूले वेदी सङ्ख्या लिइहाल्नुहोस् है। भागवत रोकेर मात्रै भएन, म आउँछु मेरो नाममा 108 भागवत मात्रै एउटा भागवत लेखिदिनुहोस् मात्रै भनेर भएन। कति नम्बर वेदी हो त मेरो पितृको नाममा? 1 number, 8 number, 10 number, 20 number, 50 number. यदि यहाँहरूको बुवा आमाको नाममा गर्ने हो भने, मानव बुवाको मृत्यु भएको थियो 75 वर्षमा भने 75 नम्बर वेदी मेरो लागि, मेरो बुवाको लागि भन्न मिल्छ। आमाको मृत्यु 80 वर्षमा भएको थियो भने 80 नम्बरको वेदी चाहिँ मेरो आमाको लागि है। यस्तो खालको पनि यहाँहरूले सङ्ख्या पनि रोज्न सक्नुहुन्छ 108 भित्रको है। 108 नम्बर मेरो अथवा 51 नम्बरको मेरो, 21 नम्बर मेरो भनेर पनि यहाँहरूले वेदी सङ्ख्या लिन सक्नुहुन्छ। यहाँहरूले फोन गरेर आफ्नो वेदी सङ्ख्या पनि लिने। र जो भक्तहरू हामी सँगसँगै जान चाहनुहुन्छ यात्रामा, उहाँहरूले पनि लगभग धेरै भक्तहरू आउनुभएको छ। अब त म पनि अफिसमा छु, यहाँहरू आएर मसँग भेट्न पनि सक्नुहुन्छ। यहाँहरू आउनुहोला, धुपबत्ती लिएर आउनुहोला, हामीलाई भेट्ने गरी आउनुहोला। चारधाममा सँगसँगै जानको लागि पानी परेको छ गुरुजी, बर्खा भइरहेछ, बर्खा कम हुन्छ नि त, साउन सकिन्छ, भदौ सुरु हुन्छ, भदौको पनि पहिलो हप्ता हामी यहाँ हिँड्ने हो, केही दिन चाहिँ बाटोमा लाग्छ, केही दिन चाहिँ हाम्रो हरिद्वारमा बस्छौँ, 2 दिन बस्छौँ, अनि त्यहाँबाट व्यवस्थापन बुझेर हेरेर, किन बद्रीनाथको बाटो राम्रो छ, बद्रीनाथमा गएर 7 दिन बस्छौँ। अन्य केदारनाथ गङ्गोत्री जाँदाखेरि त हाम्रो लगभग लगभग धेरै समय भइसकेको हुन्छ। त्यस कारणले गर्दा भदौको पनि दोस्रो हप्तातिर बल्ल हामी केदारनाथतिरको यात्रामा लाग्छौँ र सम्पूर्ण कुरा बुझेर मात्रै त्यो यात्रा अगाडि बढिन्छ। एक दुई दिन बढ, त्यस कारणले 19 देखि 21 दिन किन भनेका छौँ भन्दा कहीँ कदाचित एक दुई दिन बस्नुपर्ने पनि हुनसक्छ। त हामीले व्यवस्थित यात्रा गर्नेछौँ, डाक्टर नर्सको टिम सँगसँगै रहनेछ, कलाकारहरू साथमा भजन कीर्तन गाउँदै नाच्दै गाउँदै म सँगसँगै रहनेछु। बडो रमाइलो ऐतिहासिक अहिलेको यात्रा चाहिँ सबभन्दा जीवनको सबभन्दा महत्त्वपूर्ण यात्रा, किनभने बद्रिनाथमा हामी 7 दिन बस्दैछौँ, पृथ्वीको वैकुण्ठमा, भूवैकुण्ठमा 7 दिन बस्दैछौँ। जाउँ, सँगसँगै जाउँ, सक्ने व्यक्तिहरू भागवत गर्ने गरी हिँड्नुहोस् है, किनभने बद्रिनाथमा फेरि गएर भागवत अष्टोत्तर शत गर्न जीवनमा कहिले सकिएला र। त्यसैले जान चाहने व्यक्तिहरूले तुरुन्तै आज भोलिमा सम्पर्क गर्ने र म अब आश्रममा छु, पेप्सीकोलामा छु, यहाँहरू आउने, आएर भेट्ने होइन। 2 महिना विदेश बसेर आएको छु, यहाँहरूसँग भेट्न असेट पनि लाएकै होला, भेट्न मन पनि लाएकै होला, आएर बुझ्ने, धुपबत्ती पठाउन पनि पठाउन मिल्यो, जान चाहने व्यक्तिसँगै जान पनि मिल्यो, जान नपाउने व्यक्तिहरूले आफ्नो 108 भागवत मध्ये एउटा भागवत लगाउन पनि मिल्यो। जान चाहने व्यक्तिहरू पनि तुरुन्तै सम्पर्क गर्नुहोला, किनभने सिट सीमित छन्, धेरै भक्तहरू लान मिल्दैन, कठिन यात्रा हो। त्यस कारणले गर्दाखेरि अनि केदारनाथमा चाहिँ चढ्ने बेलामा के हुन्छ गुरुजी भन्ने पनि प्रश्न हुन सक्छन्। हामीले घोडाको व्यवस्थापन गर्नुपर्छ, जो हिँड्न सक्नुहुन्छ हिँड्ने। यसपटक हामी माथि नै गएर बस्छौँ। पोहोर साल के भयो भने राति राति फर्क्यौँ हामी, त्यो भएर गाह्रो भयो। यसपटक हामी माथि केदारनाथमै बस्ने हो, माथि नै गएर एक रात बस्ने, एक रात तल, एक रात माथि, अर्को रात फेरि आएर तल, भनेको 3 दिन त हाम्रो केदारनाथमै हामीले व्यतीत गर्नेछौँ। त्यसो गरेर चाहिँ व्यवस्थित हुन्छ नि त। रातौँ रात फर्क्यौँ हामी, ए भगवान् गाह्रो भयो नि त पहिलो यात्रामा त। त्यो अनुभव भयो हामीलाई, कसरी गर्दा व्यवस्थित हुन्छ, कसरी गर्दा भक्तलाई सजिलो हुन्छ भन्ने कुरा अनुभव भएको हुनाले यसपटक हामीले केदारनाथको चुचुरोमै माथि भगवानको मन्दिर नजिकै बस्ने व्यवस्था गरेका छौँ। बिहानै उठ्छौँ, यात्रा सुरु हुन्छ, लगभग साँझसम्म हामी हिँड्दै हिँड्दै आनन्दले माथि पुगिन्छ। साँझ माथि प्रसाद लिइन्छ, वहीँ बसिन्छ, सुतिन्छ, रुद्राभिषेक गरिन्छ, रुद्रीपाठ हामी माथि नै गर्नेछौँ।
केदारनाथमा रुद्राभिषेक गर्न चाहने भक्तहरूले पनि आफ्नो पितृको नाममा, परिवारको नाममा नाम दर्ता गर्न सकिन्छ। यसको लागि यहाँहरूले एक आवृत्तिको लागि 5500 रुपियाँ संस्थाले निर्धारण गरेको छ, त्यसमा सहभागी बन्न पनि मिल्यो। र यसपटक गत वर्षको अनुभव लिएर गत वर्ष के कति समस्या भएका थिए त्यसलाई पनि मध्यनजर गर्दै यसपटक चाहिँ बडो रमाइलो बहुतै सुखद यात्रा अगाडि बढ्दैछ। त जान चाहने व्यक्तिहरू पनि आइहाल्नु होला पेप्सीकोला आश्रममा, अथवा नम्बर दिएको छ भर्खरै फोन गर्नु होला। भदौको 1 गते हामी यात्रा प्रारम्भ गर्ने हो र पास लिनुपर्छ क्या, पछि पछि गएर नाम टिपाउन भनेर हुँदैन यसमा चाहिँ, किनभने पास नभएसम्म माथि इन्ट्री मिल्दैन। पास लिनको लागि कमसेकम केही नभए पनि एक महिना पहिल्यै पास लिनुपर्छ, 15-20 दिन पहिले कमसेकम पास त्यहाँ जाने इन्ट्री गर्नुपर्छ। त्यत्तिकै त्यहाँ इन्ट्री पाइँदैन, चारधाममा जानै पाइँदैन। हामीले बस पास गराउनुपर्छ, इन्सुरेन्स गराउनुपर्छ यहाँहरूको, त्यसपछि गएर त्यहाँ चारधाम यात्रालाई पास गराउनुपर्छ। ती सबै कर्म गर्नलाई समय लाग्ने भएको हुनाले जान इच्छुक व्यक्तिहरूले समयमै आएर नाम दर्ता गर्ने, जो जान पाउनुहुन्न मेरो 21 करोड पितृको नाममा बद्रिनाथमा भागवत गराउन चाहन्छु भन्नेले पनि अहिले नै भर्खरै मात्रै फोन नाम दर्ता गर्नुहोला। भोलिको अर्को भिडियोमा यहाँहरू सबैको नाम वाचन गर्न पाइयोस्। सक्ने व्यक्ति भागवतमा सहभागी बनौ, जो भागवतमा सकिन्न सामूहिक भागवत पनि हुन्छ। सामूहिक भनेको सबैको सङ्कल्प हुने तर थोरै खर्चमा हुने। सक्ने व्यक्तिले सप्ताह नै सङ्कल्प गरौँ, नभए सामूहिक रूपमा भागवत सङ्कल्प गरौँ, नभए धुपबत्ती पढाउन पनि मिल्छ। केदारनाथमा हुने रुद्राभिषेकमा पनि सहभागी बन्न मिल्छ। सम्पूर्ण जानकारीको लागि नम्बर दिएका छन्, फोन गर्दै गर्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन्छु। जय श्री राधे श्याम, जय श्री चारधाम।